चुला बनाउने चिम्टे माटोको। म चाम्रो माटो। हाम्रो चाहिँ माटो नै भएन क्या, बढी गिलो भइहालेछ। अर्को कुरो कुटाइ पुगेन, अब आफूले कुटिराख्नु पर्ने रहेछ, के थाहा। त्यो भट्टीको चाहिँ इँटा कसरी बनाउँछ, यसरी नै हो र? फुट्छ होला यो त, सुक्दैन चाहिँ। कति घन्टा लाग्छ बाबा यहाँको चाहिँ? पहिला टाइलहरू नि यसरी बनाउँथ्यो होइन त?
भाङ्रा बरा त्यो काटेर हालेको भए राडी।
फुर्काउँदैछ समिताले लौ। पानी पनि पर्लासन गर्दैछ, के हुन्छ?
यसपालि चाहिँ सानो तिमीलाई स्याङ नाम नाम पठाइदिनुपर्छ।
दुई दुईटा भनेको थिएँ। यो रहेछ नि त तरिका त।
मिठो छ नमिठो छ?
ऊ आमा मम्मीले दियो, मम्मीले दिन्छ, भाउजूले नै दिनुपर्ने अरे हो पानी, आमाले मान्न।
भाउजूले नै दिनुपर्ने?
अहिले भाउजूले म भन्दा
तन्किन्छ तिम्रो, यसो तर्क्यो भने त काटिजान्छ।
कहाँ त कहाँ आएको हुन्छ म यति आएको छ।
इँटा चाहिँ यस्तो भएको छ होइन, यहाँ हेर्न सक्नुहुन्छ इँटा यस्तो खालको बुट्टा। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु।
दुईचोटि पो गरेको
अनि के हो भन्दाखेरि चाहिँ यो चाहिँ फेरि मैले दोस्रोचोटि भिडियो स्टार्ट गर्दैछु। हिजो पनि स्टार्ट गरेको थिएँ, तर हिजो चाहिँ पानीको कारणले गर्दाखेरि यो भ्लग पुरा हुन सकेन, त्यही भएर फेरि आज स्टार्ट गर्दैछु। हिजो स्टार्टिङ गरेको चाहिँ मैले क्यान्सल गरेँ। अहिले चाहिँ समिताले फेरि बनाउँछु भन्दै थियो, फेरि म यहाँ काम परेकोले फेरि मैले नै गर्दैछु, समिताले भरे बनाउँछ। अनि हाम्रो चाहिँ के हो भन्ने कुरो भिडियो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो हाम्रो चाहिँ यहाँ अब गाउँभरि चाहिँ कस्तो छ भने एउटा अभियान चलिरहेको रहेछ। यो खोइ कसले दिएको मलाई राम्रोसँग जानकारी चाहिँ छैन होइन, यो जीले हो कि यो वडाबाट हो कि नग बाबा, यो कहाँबाट फाउन्ड भएको यो चुला बनाउने? जीले हो कि वडाबाट हो कि पालिकाबाट हो कि हो? यो पालिकाबाट हो।
लुगा सुकाउनु न अहिलेमा।
यो चाहिँ गाउँपालिकाबाट सञ्चालन गरेर रहेछ। यो चाहिँ गाउँ गाउँ हाम्रो गाउँमा अब कता कता अरू ठाउँ पनि होला यो सुधारेको चुला निर्माण गर्ने। यहाँ गाउँपालिकाबाटै आएर ट्रेनिङ गराएर गाउँकै होइन मान्छेहरूलाई ट्रेनिङ गराएर उहाँहरूले त्यो ट्रेनिङ अनुसार चुला बनाउने चिम्टे माटोको, अनि त्यो चुला बनाउने चाहिँ चलिरहेको छ। त्यही भएर हाम्रो पनि आज इँटा बनाउने कार्यक्रम छ। इँटा चाहिँ हामीले माटो ल्याएको थियौँ हिजो अस्ति, माथि काकाहरूले ल्याउनु लाग्यो। यहाँ हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ समिताले अस्तिको दिन मजाले मुचेको छ। मुच्नु चाहिँ कसरी मुच्यो होला मजाले। समिताले किड्याङ मुच्दै थियो, म चाहिँ दिक्तेल गएको थिएँ यो माटो ऊ भएको बेला। समिताले मुचेछ, भिजाइराखेको थियौँ। अब यसको इँटा बन्ने कार्य अब सुरु हुन आँट्यो, हेर्दै गर्नु होला है त। समिता चाहिँ यता जुठा भाँडा गर्दैछ, अघि उठेर बराल कुलार गरेर भाँडाकुँडा गर्दैछ।
यो त कस्तो नगएको यो पित्तलको त
पित्तल होइन काँसा त, ओरिजिनल काँसा होइन नि त यो
पित्तल जाँदैन कति गल्ला बस्छ
हो र। ल यहाँ इँटा चाहिँ बनाउनु सुरु हुँदैछ। तर कुरा के हो भन्दाखेरि नि यो मैले अस्ति भिजाएको थिएँ माटो, अनि भिजाएको थिएँ, त्यसमाथि हिजो पानी पऱ्यो, अस्तिको दिन पनि पानी पऱ्यो, पानी पस्यो, गिलो भयो अरे माटो, अनि मुचै पुगेन।
गिलो भएछ।
अब थाहै भएन कसरी मुछ्ने के गर्ने। समिताले खुट्टाले त मुछेको, अनि के यसरी गर्नुपर्ने रहेछ के थाहा त हामीलाई। यसो गर्नुपर्ने रहेछ, अनि झ्याम्पालले दिनुपर्ने रहेछ, अनि नफुट्ने तरिकाले बनाइदिनु है, बरु दिनभरि लागोस्। काकाले यहाँ माथि लाउँदै हुनुहुन्छ यहाँ। नक चाहिँ यहाँ अमिङमाको बाउ यो गोल खालको चाहिँ
यो धुवा जाने हौ जरा,
दुलो धुवा जाने
ए
यो चाहिँ धुवा जाने हो।
धापसम्लो हुली न र फक्कै घोप्टो धापसम्लो।
भोलि कि
आ फुटिसकेछ नि,
छोड्दैन,
बालुवा लाउनु पर्ने रहेछ हौ।
बिक्री गर्नु, बिक्री गर्नु, बिक्री गर्नु,
ला छानो ए बिस्तारो झाल्नु पर्ने रहेछ। प्ल्याट त बङ्गाल छाती त नि
भङ्गिहाल्छ।
खत्तम भइहाल्यो।
लो को नानु हुन्छ भनेको त म त स्याङ पो माथि गएछ भनेको त।
ए यसरी हिर्काउनु पर्ने रहेछ। माटो गिलो भइगयो कि है?
माटो अलिक गिलो भएछ।
छोडेन क्या।
मङ्गो त तला छिकेको छ।
त्यहाँ अलिक माटो हाल्नु, फुरफुरे माटो हाल्नु पर्दैन रहेछ नि।
माटो अलिक गिलो भएछ,
नि त मसिनो माटो हाल्दा
गोबर हाल्दा हुँदैन अब।
गोबरलाई झन् हिलो गिलो बनाउँछ।
छिसो उछिटिनु
ए उछिटिन्छ है।
माटो सबै पाकिरहेको रहेछ। भित्र मान्छे त चाम्रो
म चाम्रो माटो उ त्यो बोरामा हेर्नु त, त्यो मिसाउँदा हुँदा हुँदैन। त्यो त भिजेको छैन होला फेरि त्यो,
भिजेको छैन,
कि भए पानी पसेर भिजिसक्यो त्यो पनि।
भिजिसक्यो होला नि त्यत्रो पानी कुटेको।
अझै सकेको छैन को विमलले।
अह
म पर एउटा काम सकाएर आइसकेँ, बाँकी थियो।
मैले एउटा दुइसकेँ।
अर्को भातेम्लो छिनो होला।
चासी
अँ म बोरा पनि छुनु त छ माटो नसो, तर नन फुरफुरे होलो। ए के को नाम झन् धेरै उहाँ झन् गिल्लो रहेछ न।
हुन्छ ल सिना। ओ होस् न त्यो।
दुईजना मात्रै चारजना हुनुहुन्छ भन्नुभयो होइन?
आएन केटाहरू दुइटा
आसु दुई घरको दुईजना चाहिँ।
तल भान्जा आम्ने सालु माइराजे
ए दुईजनाले मात्रै त गाह्रो हुने भयो त नि।
नआउने भन्छ। माटो कुटिराख्यो भने त हुन्छ, भइन्छ।
हाम्रो त कसले कुट्ने खोइ। म त दिक्तेल गएको थिएँ, तपाईँले भनिराख्नु भएछ समिताले मुछ्नै भन्नु भइरहेछ। समिताको पालो अलिअलि मुछेको रहेछ यो।
अँ
हाम्रो चाहिँ माटो नै भएन क्या, बढी गिल्लो भइहालेछ। अर्को कुरो कुटाइ पुगेन, अब आफूले कुटिराख्नु पर्ने रहेछ, के थाहा। सबै काकाले नै गर्नुहुन्छ होला सोच्यौँ नि त हामीले त, थाहै भएन। ए यसरी त कोदो कुटे जस्तो कुट्नुपर्ने रहेछ झ्याम्पालले, त्यो पनि हामी त झ्याम्पालले यस्तो गर्नुपर्ने रहेछ। यहीँ बालुवा लाउनु पर्ने सुरुमा होइन, यो चाहिँ नटालियोस् भनेर क्या,
टालोस् भनेको टालिहाल्छ होला के,
ट्याङ्की ट्याङ्क कुट्नुपर्ने रहेछ हौ। त्यो भट्टीको चाहिँ इँटा कसरी बनाउँछ, यसरी नै हो र?
यसरी नै हो नि त।
अनि डढाउने होइन त लास्टमा घर बनाउने ट्याङ ट्याङ इँटा हुन्छ नि।
भट्टी लाउँछ नि त उनीहरूले चाहिँ।
कति बाई कतिको रहेछ यो?
यो 8 बाई 8 को
तर न इँटा के दियो सबै।
फुटी जान्छ?
सादा रहेछ, सादा रहेछ, केही छैन खोइ।
हँ, सादा भनेको
बोरा सोरा त्यो बाख्राको भुत्लाहरू भ्याराको भुत्लाहरू
कहाँबाट ल्याउनु भ्याडाको पुत्ला? थाहा त भएन के के हाल्ने हाल्ने हामी त अब।
सादा चाहिँ फुट्छ कि यो माटो मात्र
फुट्यो भने पछि यही माटोले जोड्ने हो। यसैले जोड्दाखेरि केही फरक पर्दैन।
यसो गर्नुपर्ने रहेछ। डल्लो खालको
नकाउने ल्याङफ्याङ सादा
कतिजना बनाउनु पर्ने काका?
नकाउने कोही गाह्रो
70 अरे कि कति अरे,
70 पुग्छ?
70 जम्मा 100।
80 जम्मा 20 पिस धुवा जाने, 60 पिस यो चुलाको लागि।
पुग्छ क्या माटोले?
6 बोरा माटोले पुग्छ भने 6 बोरा त लिएको, 7 बोरा पो छ त साँच्ची कि छ? ए 6 बोरा नि त, ठुल्ठुलै बोरा ल्याउनु न। ए गोलो बनाऊ है बनाऊ। आहा खिती होला यार साँच्ची, यहाँ फुट्छ होला यो त सुक्दै साँच्चै। यस्तो पनि बन्दैछ कि हो र? जाने भने त भइगयो नि। यो माटो त कस्तो चाहिन्छ थाहा भएन हामीलाई।
डन्ठे धमाधम कोक्रो आउँछ।
मसला चिया पनि चिनी नहाल्नु है।
किन खानु हुँदैन चिनी?
मलाई र यता दुईजना बनाइन चिनी हालेर।
काकालाई चाहिँ चिनी बिना।
बङ्ग्यो हलो कुन बङ्ग्यो यो बङ्गा छ भत्की गर्नु भत्की गर्नु
यहाँ छ ला कि त त्यहाँ झर्ने मिन ड्याममा धाप्साउनु यो त सी पानी थोरै होइन, गिल्लो चाहिँ भएछ क्या,
अनि गिल्लो पो झर्नु पर्ने कि कस्तो
टालिँदो रहेछ नि त गिल्लो चाहिँ।
हो त काका गाफामुस खुर्सानी हो रहेछ र खाता सिनीको गाफामुस खुर्सानी
आइज भन्न
ततिँदैछ तिमी।
घाम त अलिक लाग लाग गर्दैछ, फेरि गइगयो त। ए सुरुमा नभिजाइ नै अनि पछि मात्रै भिजाउने।
राम्रो हुन्छ मजाले
ए
धुलो सब्जी आउँछ अलिकति, त्यही भएर मान्दैन झर्नु हामी हुँदैन।
टोपी चाहिँ दिमा यस्तो हो कि
कति घन्टा लाग्छ बाबा यहाँको चाहिँ?
सल्लो सल्लो झर्नु छिटो सक्थ्यो झाडु नबस्ने ल।
हजुर अँ
के रहेछ यो सामुदाय आमासँग त छुट्टिनु र भेटिनु हुँदैन त।
खल्या छिटी नि
खुट्टा चाहिँ अलिकति नमिलिरह्यो एक्लै चाहिँ
बिस्तारै हल्लाउनु न।
फक फक हिङमा पनि ल्याउनु मितुकालामा। ए हो सुरुको चाहिँ दामी भयो।
यो गरेपछि सुकेपछि पहिला यहीँ बनाउला, धेरैमा बनाइदिउँ न।
अघि चाहिँ घाम अलिक पछि गएको थियो, फेरि घाम आइसक्यो। अनि यहाँ चाहिँ अहिले 4जना हुनुभएको छ इँटा बनाउने चाहिँ, 2जना फेरि एड हुनुभयो भराइबाट।
हिजो घाम लागेको भए हिजो सकिन्थ्यो, हिजो घाम लागेको भए हिजो भ्याइन्थ्यो।
हजुर त्यही त भने हाम्रो इँटा नि राम्रो हुन्थ्यो नि हिजो भए त, यति साह्रो गिल्लो थिएन माटो,
माटो सही थियो हिजो।
हिजो नभएर खत्तम भयो नि। अर्को काठ लिएर आउनु पऱ्यो फेरि इँटा राख्नुलाई, इँटा त्यो उचालेर भित्र राख्नु सजिलो हुन्छ नि त। अनि यहाँ सायाङ चाहिँ आची गर्दैछ नि, आपा गर्दैछ नि त, हाई गर। अँ हेलो। त्यता कुचाउनु दिनु हुँदैन केटोलाई, यो काठ लानु पऱ्यो इँटा राख्नुलाई। अनि लगिदिइराखेको मैले, आया
के रहेछ हामीले किचायो भने त्यो बच्चाहरूले
त्यहाँ जानु दिनु भएन नि फेरि केटाहरूलाई, कुटाइ खान्छ नि कुटाइ, फेरि कुटाइ। कतिवटा बनाउनु पर्ने रे यो चप्टो खालको?
60वटा
60वटा भने चाहिँ धेरैवटा पो चाहिन्छ। 1 2 3 4 2 4 6 8 10 10 12 13वटा भयो।
30वटा जति भइसक्यो होला कि।
ल अब चाहिँ हामी खाना बनाउँछौँ यहाँभित्र, माथि बनाउँदै हुनुहुन्छ। अब काकाहरूले यहीँ खाना खाएर जाने भयो होइन, यहाँ खाना खाएर यहाँ बनाइसकेपछि उता अरू ठाउँ जानुहुन्छ।
चारमा पाक्छ होला है।
अझै पुग्छ, अझै पक्छ, यसमा त ठुलो छ नि त कुकर, धेरैजना छ।
ल हामीले खानाहरू बसाइसक्यौँ, अब हामी दाल पनि पकाउँदैछौँ।
छिटो मिठो पकाउनु पर्ने हुन्छ होला। ए हालियो हालिसक्यो।
लसुन र प्याज हालिसक्यौँ हामीले। यहाँ बाहिरतिर अँ मसेर चोरेर खाँदैछस्, ओ त हेर मसेर चोरेर खाँदैछस् पक्।
त्यो सुरा लगाऊ। आज आयो भने आज आयो भन्ने एकछिनमा एक कुरा हुन्छ।
हो यो फुको छ नि त बालुवा, यो चाहिँ ठिक होला क्या छ। यो पो ठिक छ क्या बक्सा त, यसको चाहिँ इँटा राम्रो भयो त नि।
एउटै हो सबै, कसै पुगेको छैन केटा अर्को।
हो अघि नै आना नि झ्याम्पालाई हेप्छ गयो नि त भए, यता त नकुटेको परेको छ।
हो त मुढाहरू भित्र दिनु
फेरि हो मसिनो
झ्याम्पालाई हान्नु एकचोटि किन। यो हेर्नु त कस्तो राम्रो देख्यो नि यो इँटा अघिल्लोभन्दा, च्याट्ट च्याट्ट भएको।
खुट्टा चाहिँ मजाले पुग्यो भने राम्रो हुन्छ यो इँटा।
पहिला टाइलहरू नि यसरी बनाउँथ्यो होइन त, घर छाउने टाइलहरू।
झिनझुटी
टाइलले पो छाउनु पर्ने हो घर त,
हो
शीतल पनि हुने, खप्ने पनि टिन भन्दा।
अँ खप्छ नि कति, तर अलिक वर्ष कति कति वर्षमा त्यो भित्रको ऊ चाहिँ चेन्ज गर्नुपर्ने रहेछ।
मजाले बनिहाल्दैछ है इँटा।
यो स्वात्त झर त।
नब्बे मको बडा बडा यो जडा उहिलेको भाङ्राम बडा त्यो काटेर हालेको भए राडी दामी पक्रिन्छ नि त्यसले।
अँ त्यस्तो है।
सौची चाहिँ छारा मुला त्यो चिज छ।
इमेन छ मान्थ्यो चाला छैन।
छरा चलासिन फेरि
अँ
कहीँ कहीँ चलासी अनानले चलासिन।
छरा मुद्ला फेरि पाइँदैन पनि।
दामी भयो होला
ल हामीले चाहिँ आज तरकारी चाहिँ लौका र आलु बनाउँदैछौँ। मासु हिजो भर्खरसम्म माछा खाएको, अनि आज भेजिटेबल खाने हो होइन। अब अरू मासु त कहाँबाट लिएर खानु र, के अम्लेट बनाउनु एउटा एउटा
टाइम लाग्छ होला।
यसो गरौँ होला हौ, करामा एकैचोटि गरेर चुक्काएर दिनुपर्छ ल। ल के भयो यो तरकारी फुर्काउँदैछ समिताले लौका। यो चाहिँ अलिक कलिलो रहेछ अस्तिको भन्दा।
कस्तो गर्नु गर्नुहुन्छ
बिग्रेकोपट्टि चाहिँ खाने है त छिन है
एकछिन त राख्नु न, ल्याउन थाला।
इँटा। अहिले गाउँ अब घरमा दुःख गर्नुपर्छ, सबै गर्नुपर्छ।
कस्तो टालिहाल्छ यसरी गर्नु कस्तै
के हुँदैछ त्यो? अब काम त चारजना भएर छिटो भयो नि।
के गर्नुहुँदैछ?
ल आलु काटिसक्यो, मैले अन्डा पनि ल्याइसकेँ, यो चाहिँ अम्लेट बनाउनु भनेर टुङटुङ ल्याएर
अब नगर्ने भित्र
अनि तरकारी बसाउँछु अब। प्याज
गर्दै छैन त हौ सामान त नि।
त्यसले जान्छ त्यो भात, ठुलो छ नि त भात। ल
मैले सम्झेकै थिइनँ।
जमागाउँतिर जानुपर्ने, खै माटो कुटेको छैन भन्दैछ।
ए
नभए प्लास्टर गरेको भए सजिलो हुन्थ्यो। यो दिनु चाहिँ कहिले आउने?
खोइ ढुङ्गै छैन हौ,
अब के गर्दा त?
बसिरहेको छैन अहिले काठमाडौँमा। अब अगाडि नै जानु भनेको यहाँ फेरि काममा फसेर नि।
ल त ल त, अट्दैन कि क्या हो?
अटिहाल्छ नि, त्यत्रो ठुलो कराई छ। के नअट्छ, अझै अट्छ त्यहाँ।
बिरोसी हाल्नुपर्छ।
अँ खिच्देऊ न त्यो, धेरै गयो। ओ गुसानी, दुई भाइ गुसाची बाबा आउनु न। ओ बाबा के तातो ए भाती खोल्नु लाएको क्याम्प
त्यो उको मसला चाहिँ कहाँ गएछ हौ? यत्रो पोका,
के को
यत्रो पोका चाहिँ कहाँ हरायो हरायो।
हो कि?
त्यही नपकाउने बेला चाहिँ भेटिन्छ।
बस्नु बस्नु भित्र बस्नु।
काटेर अहिले
म भात रेडी दिन्छु।
के खाइन्छ अब भात?
अह, खाइँदैन खाइँदैन।
खाइँदैन। थुतुम थुतुम लाको बाले बाले भइसक्यो।
थप्नु पर्यो। बिरको बाहिर
ल, साथीहरू त आउने बित्तिकै सुरु गर्यो।
थोप्ने
थप्नु मेरो आइज।
पर बाहिर हो,
सेल्यौ सेले छिटो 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 छिटो।
लड्छ छिटो छिटो भन्दा त्यो अल्झेर फेरि
बास गुड।
भाउजू थाप्ने
पानी पनि पर्लासन गर्दैछ, के हुन्छ
यसपालि चाहिँ सानो दिमाग चाहिँ हाङ नाम नाङ पठाइदिनुपर्छ ल मयङको माछा।
जाडोमा बिचरा।
जाउँ है, जाने होइन?
माथिबाट घुम्दै घुम्दै अन्चुको घर जान्छ।
आउँछ
साह्रो दिनु।
दुई दुईवटा भनेको थिएँ मैले, चारवटा एकैचोटि गरेर।
उता छ भने उता जाऊ न।
ए भनेपछि त
अनि खोजीले भनेको भए त माटो लिएको भए त मुछिराखेको भए ठिक हुन्थ्यो त घर। भए त्यही 5-6 दिन खाँदो 5-6 दिन।
थोरै भएछ सानो आएको कि कस्तो हौ, हुँदै छैन त।
ल हो कि देखेनौ काट्नु? लु निकालेर तलहरू पाक्यो त, पाकिहाल्यो नि, पाक्दैछ बिस्तारै, अलिकति पाकेको
काम मान्छे आउँदैन के अनि दुलाई पठाउँदा हुन्छ त। बिहान उ गर्ने घाँस खुवाइराख्ने।
हेर्छु के खनाइदियो हौ यहाँ।
यता फसाउँछ फस्टाउँछ कि उता?
हुन्छ, पक्रिहाल्छ नि।
यता हजेर कति को आएको छ?
राम्ररी बनाऊ है, राम्ररी बनाऊ।
राम्रो।
यो रहेछ नि त तरिका त, खत्तै झऱ्यो त नि त। दा दा भनेको होला। इँटाहरू चाहिँ यस्तो बन्यो है, हेर्नुहोस् है, च्याट्ट बाटोमा।
दादा भन्नु म कुकुर होइन भन्, म कुकुर होइन भन्, म चाहिँ हो दिनुहोस् दिनुहोस्। नाम हाल्न 2-3 दिन अघि दिँदैछ छैन।
ए हो ए ल, हाम्रो चाहिँ यहाँ इँटाहरू चाहिँ बनाउने यहाँको चाहिँ काम सकियो। अब अरू ठाउँ जानुहुन्छ, तर खाना चाहिँ यहाँ बनाउँदैछौँ, खाना खाएर जानुहुन्छ होला। यहाँ सुक्दैछ पुरै इँटाहरू, म तपाईँलाई एकछिन देखाउँछु होइन। पुरै यहाँ इँटाहरू, आमामा खतरा इँटा देखियो, इँटा भट्टै भयो यार, फुटेछ कोही चाहिँ इँटा। हजुर ल, अब हामी खानाहरू दिन्छौँ। पाकिसकेको छ, अलिकति बाँकी छ।
आज दाल गर्ने पस्किँदै गर्छु ल।
दाल कति छ पानी। अब हामी खाना पकाउने हो, पकाउने पस्काउने हो, अनि दिने हो। काकाहरूलाई जानुहुन्छ, अरू अब अरू घरमा जानुहुन्छ, हाम्रोमा सकिसक्यो। घुमाउनु पर्छ हौ, सर्के सर्के पाराले हो, घुमाउनु अलि यता घुमाउनु, घुमाउनु घुमाउँदै निस्किनुपर्छ। छर्के छर्के अलिकति
आउनु पर्छ नि यार, भात त कुकरमै निक्लेछ त।
भएन हो, ठिक्क भयो। ल दामी भएछ भात त। कति माना हालेको तिमीले यहाँ?
4
4 माना ठिक्क पाक्ने रहेछ नि। 4 3.5 चाहिँ ठिक्क हुँदो रहेछ यहाँ।
कुन दिनको कसले पस्किनु भयो ठुलो
भात
सिक्नु पो पर्छ
अलिअलि डढिहालेछ नि फेरि, चामल धेरै भएपछि चाहिँ डढ्दो रहेछ हौ। अलिअलि थप्ने,
कताबाट किचन हो नि।
छुट्टाएको छ, पुरै छुट्टा छुट्टै छ। काकालाई खोर्सानी चाहिन्छ है, उ त्यो तेलले निकाल्दै खानुहुन्छ।
आउनु एकछिनमा तिमी त
कतिको खानु छोड्नुभयो खोर्सानी कि पहिला जस्तै खानुहुन्छ?
खोर्सानी त खाइन्छ।
पहिला जस्तै नै?
आउन एकछिनमा धुन।
यता ल्याउनु है स्याङलाई, यता फर्काएर यहाँनिर राख्नु, यहाँनिर दिनुपर्छ।
हात के राम्रो धुनुपर्छ।
यहाँ
ए जेसिलो।
यसको चप्पल यस्तो भयो नि त नि, खोइ चप्पल यहाँ, चप्पलले डिस्टर्ब गर्यो नि त, यहाँ चप्पल फुकाउनु पर्छ नि त नि। कतिचोटि भन्नु हो, यता फर्काउनु भनेको मैले चाहिँ यता ढोकापट्टि बुझाएँ, यहाँ बस, यहाँ बसेर है। ल फर्के भाउजूले ल्याइदिन्छ।
ल खोर्सानी खाने हो?
ल निकाल्दै खाउँ।
खोर्सानी खान्छ भने निकाल्दै खाऊ केटा।
बाबा मात्रै हो क्या खोर्सानी खानु त? हो त्यो तेलमै चाहिँ पिरो हुन्छ क्या, चम्ची लात नि।
ल हामी त कति चलाएको, म चाहिँ पस्किन्छु लु भो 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 भन्छ, म चाहिँ के छ भनेर भन्छु।
के भन्दैछ?
तिमीलाई त होइन त बिल्लीलाई, ऊ पर बिल्ली धर, त्यसलाई दिनुपर्छ।
ए अरे आज
नाटक हेर्दैछ बिल्ली जस्तै। तिमी बिल्ली हो? तिमी बिल्ली हो? ए होइन, ए होइन परे।
अँ
ए स्याङ, स्याङ छिटो खानु स्याङ, यहाँ पर छ।
ए बाठा रहेछ नि त।
अब आमा पनि दिनु अरे कम बाटो हो।
आमाले दियोस् न, आमा त हामी यता उ गर न।
अन्डा
अम्लेट बनाइदेऊ न एउटा छुट्टै।
खोर्सानी मन पर्दैन?
म हालिदिउँ र म हालिदिन्छु, अप्ठ्यारो भयो। कतिको पिरो खाइन्छ पिरो चाहिँ, नभए झोल हालिदिन्छु।
है किक्रा कुखुरा खानु दिमा किक्रा भन् डिमान्ड पस्किदिनु कि एकछिनमा।
तरकारीमा हाल्नु है त। नानी नानी हो अब खाइँदैन, म थपेर खानु पुग्छ। त्यो ऊ चाहिँ पिरो हुन्छ कि झोल चाहिँ चोक्दा त पिरो हुँदैन, अमिलो अमिलो हुन्छ सबै पिरो जति यता सरेको छ झोलमा।
अब मिठो छ नमिठो छ?
ल्याएको छ भन्छ त्यसो मिठो छ भन्न।
यो चाहिँ ऊ सायाङलाई अन्डा नछुटाउन यतिको पर्खिँदैछ केटोले पर।
ऊ भुइँमा राख, भुइँमा।
भुइँमा राख। ल
ऊ आमा मम्मीलाई दियो, मम्मीले दिन्छ, भाउजूले नै दिनुपर्ने अरे हौ पानी, आमाले मानेन।
म
भाउजूले नै दिनुपर्ने। अहिले म कुटेको बज्यो फेरि।
ल हौवा बर बर त।
हौ बासे बासे बासे। के भन्छ त्यो स्याहार? के भन्छ भो?
अँ तातो हो नि, छिटो खा, पोका पार्दैछ हातमा,
के भयो?
तातो भएर खानु सकेन।
भाइले खानु
खाऊ खान त,
खानु न भाइ, खानु न, लजन भएको क्या काकालाई खुवाइदिन्छु।
यो
ल बाबा अरे
आमा गर, आमा गर।
बुबु दिनुभयो भाइलाई? अँ भाइलाई रुँदैछ भन। अँ रुँदैछ।
अन्त फटक्क बोल्नु पनि राम्रो हुन्छ।
भात चाहिँ खाँदैन, अन्डा खाऊ त, अन्डा अन्डा। आमा
अहिले भाउजूले मगाउँदैन फेरि।
अन्डा हो त्यसो खानुपर्छ त।
भाउजू बिस्तारै खानु है।
ल ल अब खान्छु म पनि।
खाले अब आमा
आम्मामा खतरा खाँदो रहेछ केटोले, आम्मा हो। अँ स्याबास। अँ नि
ल खै अन्डा, अन्डा खै तिम्रो अन्डा खाऊ न, अन्डा गम खाऊ।
अन्डा खाइसक्यो, सिधाइसक्यो त अन्डा त धेरै।
ए त्यहाँ छ,
ल आलु खा, आलु हो त्यो, आलु खा, आलु। ए केटोले अन्डा दिँदैछ।
त्यसै पो खानुपर्छ त गम गम।
हो त्यो आलु खा, आलु। अँ
अँ मिठो छ। ए
मिठो छ।
दालहरू माग्न तिमीहरू भरे भुटी उम्दैछ, त्यही खानुपर्छ ल। छिटो छिटो भाना नि, अनि चा तातामा चा खा चानाची। मैले के भने बुझ्नुभयो? खानुपर्छ भनेको। खानु खानु। ज्ञानी भयो नि त म त। आमा खाऊ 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 सानो। कति ज्ञानी नै नि त। अँ दादाले खिच्नु हुँदैछ उदीमा, मम्मीले खानु हुँदैछ मम्मीले। यहाँ दाल एक ठाउँमा राखिदिएको तिमीलाई, यहाँ ल्याउँदै खानु ल। त्यो सकेपछि भयो, दाल सकेपछि। केला चाहिँ अन्डा उ गर्नु कि? केला चाहिँ अन्डा के घोल्नु कि?
के भने?
अन्डा घोल्छु ल, ठिक्क तिमीलाई आइसक्छ। अन्डा घोल्नु पर्ला। यो चाहिँ मेरो
आमा गर है केटा भात। ल बाबा ल हुन्छ, हस् हस्।
खाऊ दाल खाने स्याङ दाल।
भयो यहाँ छ यी यो मुस्न आग यसो यसो मुस्न भात
उसको बटुकोमा, सानो बटुको मैले कहाँ हालिदिएँ यसको? यहाँनिर दाल त मजाले खान्छ त।
छ भने एकछिन दाल देऊ न, पहिले यो भात खाओस् न। ल खाऊ, लिचु खाऊ। दाल है लु भनेर दाल कि दाल भन्दैछ।
न यहीँ पी ने पी न त्यही।
बटुकोमा पिउ ल, थरक थरक खा। यो भुइँमा राख, भुइँमा राख यो नि, थरक थरक हो त्यसरी। अँ लु अँ अर्कोले यहाँ गर्नु थाल्यो है।
म नानीले त्यसो
दाल त मजाले पियो त यसले त। गुड बोय। दाल पिस। ए
रहेछ नि।
ल हाम गर, हाम पनि हाम गर्छौँ है, ल है हाम गर्ने तँ पनि है। ल हामी खाना खानु। म धेरै अग्लो छु कि क्या हो? मेरो तिम्रो हेर त चुक्दैन, मेरो त कटिजान्छ झन्नैले तन्किन्छ।
ए कहाँ त
तिम्रो यसो तर्क्यो भने त मेरो त काटिजान्छ।
कहाँ आएको हुन्छ, म यति आएको छ कुरा गर्नु।
खै दाल खानु स्टार्ट गरियो। ए यसको त फोटो खिच्नुपर्छ होला। हाम्मा गर है, ल हाम्मा गर है। स्याङ गरेर खाँदैछ तल।
यो हड्डी मैले हिजो खाएको
खाऊ न।
त्यो कसरी बनाउनु।
भात चाम्री गएछ नि। ल हामीले चाहिँ खानाहरू खाइसक्यौँ सबैजनाले। सायाङ औ भन्दै निस्किसक्यो। खोइ तेरो चप्पल त्यहाँ सुसु गर्नु जा, चप्पल बिना निस्केछ त केटो त। अनि खाना काकाहरू अघि नै गइसक्नु बनाएर पनि। अनि तपाईँको इँटाहरू यहाँ देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। इँटा चाहिँ यस्तो भएको छ होइन, दामी गरी यो के भन्छ चुल्हा बनाउनलाई। यो कहिले सुक्छ थाहा छैन होइन, गिल्लो गिल्लै छ। राम्रो त भएन इँटा त। यो चाहिँ राम्रो भयो, सुरुमा बनाएको चाहिँ एकदम, पछि पछि बनाएको चाहिँ खासै राम्रो छैन इँटाहरू। बाङ्गा र भुङ्गी भाँडा र भुँडे भइरहेछ। के भने माटो पनि अलिकति बढी गिल्लो भएछ। एउटा कुरो अब अलिक अब यो माटोमा चाहिँ त्यो भेडाको भुत्लाहरू त्यस्तो बाख्राको भुत्लाहरू जस्तो हुन्छ नि, त्यो मिसायो भने चाहिँ राम्रो हुन्छ अरेको। जस्तै अब त्यो जुटको बोराहरूको त्यो काटेर होइन, जस्तै होइन भेडाको उनीहरू भए चाहिँ राम्रो हुन्थेछ भन्ने खालको कुरो भयो। त्यो हाम्रोमा छैन, त्यतिकै माटो मात्रै। अब खै कतिको राम्रो हुन्छ, खासै पक्रिन्छ जस्तो लागेन मलाई होइन। फुट्छ होला चिट चिट जस्तो लाग्दैछ मलाई। अब कस्तो हुन्छ हेर्दै गर्नु होला। यतातिर चाहिँ यो चाहिँ फेरि यो धुवाँ जाने अरे, यो डल्लो चाहिँ धुवाँ जाने खालको बनाएको अरे, धुवाँ जानुलाई अरे यो डल्लो चाहिँ होइन। पुरै गोलो गोलो छ चुरा, यस्तो दुलो दुलो भएको इँटा यो चाहिँ भनेछ। यो 20वटा मात्र 60वटा भनेपछि 100वटा हुने रहेछ।
गर्नु चप्पल रहेछ।
ए होइन, 70वटा 80वटा रहेछ हौ चाहिने। यो 20वटा यो गोलो दुलो भएको माथिल्लो इँटा 60वटा चाहिने रहेछ भने चाहिँ 80वटा होइन इँटाहरू चाहिने रहेछ। एउटा चुलो बनाउनु, एउटा सुधारिएको चुल्हा निर्माण गर्नको लागि यति चाहिने रहेछ इँटा है त। यहाँ हेर्न सक्नुहुन्छ इँटा यस्तो खालको बुट्टा यस्तो यस्तो छ है, च्याट्टा पारामा ए यस्तो छ यस्तो। यो चाहिँ गोलो खालको यस्तो पनि चाहिने रहेछ इँटा। त्यो कसरी बनाउँछ पछि बनाउनु चाहिँ होइन, हेरौँ च्याट्टा पारामा।
आगन हाल्नु पर्यो।
एकछिन यो थन्काएर यो माटो त थन्काउनु पऱ्यो तिमीले ओह्राल्ने चाहिँ के घर लिप्ने माटो।
के ठन्का?
अनि त्यो एक ठाउँमा घर लिप्दा चाहिन्छ, एक ठाउँमा बाहिर राख्नु। ल दर्शकबिनहरू, आजको भिडियो चाहिँ यति नै हो होइन। आजको भिडियो चाहिँ इँटा बनाउने थियो र मैले हतार हतार भ्लग बनाएको होइन। कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब चुल्हा निर्माण भएपछि फेरि चुल्हाको पनि आइ नै हाल्छ भिडियो पक्कै पनि होइन। अनि अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। यो भिडियोलाई लाइक सेयर गरिदिनु होला है, लाइक चाहिँ हानिदिनु अनि बारे सबैजनाले, अनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट टाइम अर्को भिडियो फेरि लिएर आउनेछौँ।
त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। आजलाई चाहिँ बाई बाई, नमस्कार, बाई बाई गर्दै केटा।
बाबा।
अँ बाई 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 बाई। चप्पल लिएर आएछ केटो, बाई बाई। चप्पल त हातमा बोकेर आएछ। ए नि त।